ल साथीहरू, यसरी अब हाम्रो गाउँघरतिर टक्क कोदो रोपिएको छ। अब यो मासतिर मकैबारीहरू छ। यो मकैहरू निकालेर अनि टक्क अब कोदो रोप्ने हो। यहाँ हेर्नु होला, रमाइलो छ। यसरी यहाँ तल पनि यो मकैबारीभित्र पनि हामीले यसरी कोदो रोपिसकेका छौँ। हाम्रोमा चाहिँ सबै थोक मिसाएर हुन्छ। यहाँ चाहिँ केराको चाहिँ घारी पनि नजिकै छ। यो पारी चाहिँ नि देखिरहेछ। हेर्नु होला, यो डाँडाको उतापट्टि चाहिँ हलेसी मन्दिर पर्छ है साथीहरू, उतापट्टि पर्दछ। उहाँ अलिकति टुप्पो देखिएको छ, त्यो टुप्पाको उतापट्टि चाहिँ हलेसी मन्दिर पर्छ भने यो तलतिर चाहिँ एकदम रमाइलो देखिन्छ यहाँ। तर आज ठ्याक्कै बादल लागेको हुनाले, कुहिरो लागेको हुनाले स्पष्ट देखिरहन सकेको छैन। तर जस्तो देखिएको छ त्यस्तै अर्ग्यानिक तपाईहरुलाई चाहिँ नि भिडियो देखाइरहेको छु। यहाँ चाहिँ ल बाँस पनि यहीँ चाहिँ छ। राई खन्यु यो चाहिँ बाख्रा बस्तुको लागि एकदम पोसिलो खानेकुरा भनेर चाहिँ हामी भन्दछौँ। बाँस पनि यहीँ छ। यसरी चाहिँ नि अब हामी एकदम गरिरहेछौँ। यो चाहिँ बियाड भन्छ, कोदोको बिउ राखेको ठाउँ भन्छन्। बिउ राखेको ठाउँको मकैको यो चाहिँ बोटहरू हुन्। यहाँ चाहिँ यसरी हामीले कोदो रोपिसकेका छौँ। ल हेर्नु होला, तपाईहरुकोतिर के कसो गर्नुभएको छ। हामीहरूतिर त यसरी रोपिसकेका छौँ। तपाईहरुकोतिर के कसो छ ल आउनु होला साथीहरू। यो चाहिँ एकदम रमाइलो देखिन्छ। त्यो तल देखाएको पहाडहरू, त्यसको फेदीमा चाहिँ कोसी पर्छ, दुध कोसी ठ्याक्कै। अब यहाँनिर चाहिँ यसरी हामीले कोदोहरू मकैबारीभित्रै चाहिँ रोप्दछौँ। आज अब यो मकैहरू चाहिँ बिस्तारै निकाल्दछौँ। यसरी हामीले मजाले मेल लाएर कोदो रोपेर साथीहरूलाई देखाएर तपाईहरुतिर के कसो गर्नुभएको छ काम र कोदो रोपिसक्नु भएको छ छैन, यसो कमेन्ट गर्नु होला साथीहरू।